नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइयो। भ्रष्टाचार नियन्त्रणका लागि प्रयत्न र परिणाम अपूर्ण रहेको प्रधानमन्त्री दाहालको भनाई। मकवानपुरमा पेस्तोल र 20 थान गोलीसहित 3 पक्राउ। बिजुलीको तार चुडेर खस्दा रौतहटमा खेत जोतिरहेका किसानको मृत्यु। पाँचौं कार्यकालका लागि राष्ट्रपति निर्वाचनमा उठ्ने पुटिनको घोषणा। रुसी सैन्य अधिकारी जोगाद्वारा निर्वाचनमा लड्न आग्रह। र नेपाल सुपर लिगमा इलामसँग बराबरी खेल्दै धनगढी शीर्ष स्थानमा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि सरकारले गरिरहेको प्रयत्न र परिणाम अपूर्ण रहेको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2080 को अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शनिबार आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रणका लागि थप प्रभावकारी कदम चाल्नुपर्ने बताउनु भएको हो। भ्रष्टाचारका कारणहरूको पहिचान गरी त्यसको निवारणका निम्ति सरकारले राज्यका सबै संयन्त्रहरूलाई प्रचलित कानुन बमोजिम परिचालन गरिरहेको बताउँदै प्रधानमन्त्री दाहालले भन्नुभयो, त्यसको सकारात्मक परिणाम समेत हासिल भएका कारण आम नागरिकमा क्रमशः आशाको सञ्चार हुँदै गएको छ। यद्यपि यो प्रयत्न र परिणाम पूर्ण छैन। आगामी दिनमा भ्रष्टाचार नियन्त्रणका लागि थप प्रभावकारी कदम चाल्नुपर्ने जिम्मेवारी सरकार समक्ष छ। यसका निमित्त सरकार दृढतापूर्वक अगाडि बढिरहेको तथ्य समेत म स्पष्ट गर्न चाहन्छु, उहाँले भन्नुभएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सरकारले व्यवस्था गरेको बताउनु भएको छ। शनिबार मध्य पहाडी पुष्पलाल लोकमार्ग अभियानका क्रममा गोर्खामा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विमानस्थल चलाउन पाउँदैनौँ भनेर भित्र भने पनि बाहिरबाट कुनै शक्तिले भन्न नसकेको बताउनुभयो। उहाँले चीनलाई पटक पटक ल्याउन आग्रह पर्यटक ल्याउन आग्रह गर्ने हो भने पनि वार्षिक 5 देखि 10 लाख पर्यटक ल्याउन सक्ने भन्दै उहाँले सरकारले विमानस्थल सञ्चालनमा जोड दिनुपर्ने बताउनु भएको छ। उहाँले सरकारले सार्वभौम सत्ता, स्वाधीनताको र स्वतन्त्रताको उपयोग गर्ने हुती राख्नुपर्ने बताउनु भएको छ। उहाँले लिम्पियाधुरा, लिपुलेक, कालापानीको प्रश्न उच्चस्तरका भ्रमणका क्रममा राख्न नसक्ने कुरा देशप्रतिको बेइमानी भएको पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशको अर्थतन्त्रमा देखिएको सङ्कटका कारण प्रभावित बनेका व्यवसायी र ऋणीलाई सरकारले सहुलियत दिने कार्यक्रम ल्याउनुपर्ने बताउनु भएको छ। समाजवादी प्रेस संगठन नेपाल कास्कीले पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले अहिले अर्थतन्त्र काम चलाउको अवस्थामा छ भनेर चित्त बुझाएर बस्न नहुने बताउनुभयो। अध्यक्ष नेपालले जनताका पीडा समाधान गर्ने गरी सरकारले काम गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले बेथिति र विसङ्गति अन्त्यका लागि पटक पटक आफ्नो पार्टीले सरकारको ध्यानाकर्षण गर्दै आएको पनि बताउनुभयो। उत्पादन वृद्धि गर्ने र युवालाई स्वदेशमै रहने वातावरण निर्माण गरिनुपर्नेमा उहाँले जोड दिनुभएको छ। पारलैङ्गिकहरूले चौथो वार्षिक गौरव यात्रा र्याली निकालेका छन्। शनिबार बिहान रत्नपारको शान्ति बाटिकाबाट निकालिएको गौरव यात्रा नक्सालको नारायण चौरमा गएर समापन गरिएको थियो। क्वायर युथ ग्रुपको आयोजनामा निकालिएको र्याली समापनसँगै उनीहरूले मनोरञ्जनात्मक कार्यक्रमहरू प्रस्तुत गरेका थिए। सन् 2020 देखि पारलैङ्गिकहरूले नेपालमा पारलैङ्गिक गौरव यात्रा मनाउन थालेका हुन्। डिसेम्बर महिनाको दोस्रो शनिबार नेपालमा पारलैङ्गिक व्यक्तिहरूको गौरव दिवसका रूपमा मनाइने गर्दछ। मकवानपुर प्रहरीले सेमी अटोमेटिकल पिस्तोल र 20 थान गोलीसहित 3 जनालाई पक्राउ गरेको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 9 स्थित सूर्यप्रसाद पौडेलको घरमा गोली प्रहार गरेर भागेका 3 जनालाई प्रहरीले पक्राउ गरी शनिबार सार्वजनिक गरेको हो। गत सोमबार राति गोली प्रहारको घटना मंगलबार दिउँसो जानकारीमा आएपछि परिचालित प्रहरीले उनीहरूलाई शुक्रबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी परीक्षक सीताराम रिजालले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा हेटौँडा 9 का 33 वर्षीय निश्चल पाण्डे, सोही ठाउँका 35 वर्षीय गणेश घले र 30 वर्षका प्रितम छेत्री रहेका छन्। उनीहरूको साथबाट घटनामा प्रयोग भएको पिस्तोल पनि बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट नगद 50,000 रुपैयाँ, 200 ग्राम लागुऔषध खैरो हेरोइन, लागुऔषध तौल गर्ने तराजु पनि बरामद भएको एसपी रिजालले जानकारी दिनुभएको छ। रौतहटमा 11,000 भोल्टको बिजुलीको तार चुँडेर खस्दा खेत जोतिरहेका किसानको मृत्यु भएको छ। मृत्यु हुनेमा माधव नारायण नगरपालिका 7 लौकाहाका 55 वर्षीय बैजुलाल पण्डित रहेका छन्। जोतिरहेका बेला एक्कासी करेन्ट सहितको बिजुलीको तार खस्दा किसानसँगै गोरु पनि मरेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी निरीक्षक झलक शर्माका अनुसार शनिबार बिहान 11:45 जाँदाको समयमा खेत जोतिरहेका पण्डितमाथि 11,000 भोल्टको तार चुडेर खसेर घटनास्थलमा नै मृत्यु भएको हो। प्रहरीका अनुसार त्यहाँ पहिलेदेखि नै बिजुली सर्ट भएर आगो बल्ने गरेको थियो। स्थानीयले विद्युत प्राधिकरणको चरम लापरवाहीले यस्तो घटना भएको आरोप लगाएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। भ्रष्टाचार नियन्त्रणका लागि प्रयत्न र परिणाम अपूर्ण रहेको प्रधानमन्त्री दाहालको भनाई। मकवानपुरमा पिस्तोल र 20 थान गोलीसहित 3 पक्राउ। बिजुलीको तार चुडेर खस्दा रौतहटमा खेत जोतिरहेका किसानको मृत्यु। पाँचौं कार्यकालका लागि राष्ट्रपति निर्वाचनमा उठ्ने पुटिनको घोषणा। रुसी सैन्य अधिकारी जोगाद्वारा निर्वाचनमा लड्न आग्रह। र नेपाल सुपर लिगमा इलामसँग बराबरी खेल्दै धनगढी शीर्ष स्थानमा। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। कोरोना महामारीका कारण स्थगन गरिएको हात्ती महोत्सव 4 वर्षपछि पुनः सुरु गर्न लागि छ। सन् 2018 पछि यस वर्ष हात्ती महोत्सव गर्न लागि हो। क्षेत्रीय होटल सङ्घ सौराहाको आयोजनामा हुने 17औं हात्ती तथा पर्यटन महोत्सवको तयारी गरिएको छ। आगामी पुस 10 देखि 14 गतेसम्म नयाँ वर्षमा पर्यटक भित्राउने उद्देश्यका साथ महोत्सव आयोजना गर्न लागि हो। हात्ती तथा पर्यटन महोत्सवका संयोजक ओमप्रकाश पाण्डेका अनुसार लामो समयदेखि रोकिएको महोत्सव यसपटकदेखि नयाँ ढङ्गले गर्न लागि छ। महोत्सवका लागि सरकारवालासँग छलफल सुरु गरिएको छ। हात्ती मैत्री गतिविधि मात्रै सञ्चालन गरेर अघिल्ला महोत्सवभन्दा यसपटक फरक बनाउन खोजिएको उहाँले बताउनुभयो। पहिला गरिँदै आएको छावाको फुटबल, पोलो, हात्ती दौड जस्ता गतिविधिले हात्तीलाई दुःख हुने गरेको गुनासो बढेपछि यस वर्ष त्यस्ता गतिविधि नगर्ने उहाँको भनाइरहेको छ। यसपटक हात्तीको वनभोज, हात्ती सुन्दरी प्रतियोगिता मात्रै गर्ने योजनामा रहेको आयोजक क्षेत्रीय होटल सङ्घका महासचिव गुणराज थपलियाले बताउनु भएको छ। यो सँगै डुङ्गा दौड, पर्यटकीय गोष्ठी र सेमिनार पनि गरिने जनाइएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाबाट नेपालको अर्थतन्त्रको वर्तमान अवस्थालाई लयमा ल्याउन केही हदसम्म सहयोग पुग्ने अपेक्षा गरिएको बताउनु भएको छ।
25 लाखको आवाज पर्छ।
उहाँले सो समीक्षाले देशमा हाल देखिएको आर्थिक सङ्कटको अवस्थामा सुधार गरी लगानीकर्ताको मनोबल बढाउन पनि सहयोग पुग्ने र यसबाट अर्थतन्त्र लयमा ल्याउन थोरै भए पनि सहयोग पुग्ने बताउनुभयो। धनगढीमा आयोजित सुदूरपश्चिम महोत्सवमा महासंघका अध्यक्ष ढकालले निजी क्षेत्रले लामो समयदेखि उठाउँदै आएका कतिपय विषय पनि शुक्रबारको मौद्रिक नीतिको समीक्षामा समेटिएको र यसले मुलुकको निजी क्षेत्रका लागि सकारात्मक सन्देश प्रवाह गर्ने अपेक्षा गरिएको बताएको महासंघद्वारा जारी विज्ञप्तिमा जनाएको छ। अध्यक्ष ढकालले तर पनि यो उदार मौद्रिक नीति समयमा आउन सकेको भए हजारौं साना तथा मझौला व्यवसाय र व्यवसायी विस्थापित हुन पर्दैन थियो भन्नुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सन् 2024 को राष्ट्रपति निर्वाचनमा पुनः लड्ने घोषणा गर्नुभएको छ। यससँगै सत्तामा दशकौं पुरानो उहाँको पकडलाई सन् 2030 को दशकसम्म बढाउने अनुमति प्राप्त हुनेछ। 71 वर्षीय पुटिनले यो शताब्दीको सुरुदेखि नै रुसको नेतृत्व गर्नुभएको छ। उहाँले अहिलेसम्म 4 राष्ट्रपतीय निर्वाचन जित्नुभएको छ र करिब प्रतिपक्षी नै अस्तित्वहीन भएको प्रणालीमा केही समयका लागि प्रधानमन्त्री समेत बन्नुभएको छ। उहाँले एक रुसी सैन्य अधिकारी लेफ्टिनेन्ट कर्नेल अर्टोम जोगासँग कुराकानी गरिरहनु भएको थियो। जोगाले उहाँलाई निर्वाचनमा लड्न आग्रह गर्नुभएको हो। विश्लेषकहरूका अनुसार पुटिनले पाँचौं कार्यकालका लागि कुनै ठूलो चुनौतीको सामना गर्नुपर्ने छैन र उहाँले युक्रेन द्वन्द्वमा घरेलु असहमति लुकाउनका लागि सम्भव भएसम्म ठूलो जनादेश खोज्नुहुनेछ। सन् 2020मा एक विवादास्पद संवैधानिक सुधारपछि उहाँ कम्तीमा पनि सन् 2036 सम्म सत्तामा रहन सक्नुहुनेछ। कालिका समाचारमा अब खेल समाचार। नेपाल सुपर लिग एनएसएलमा अग्रता जोगाउन नसक्दा स्पोर्टिङ इलामले धनगढी एफसीसँग 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेको छ। पहिलो हाफमा 2-0 को अग्रता बनाएको इलामले दोस्रो हाफमा 2 गोल खाएको हो। धनगढीले 2 गोलले पछि परिसकेको अवस्थामा खेलमा फर्किँदै हार टारेको छ। खेलको 45औं मिनेटमा इलामका फोडे कुमाराले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। 69औं मिनेटमा धनगढीले पेनाल्टी पायो, जसलाई रिचर्ड ओसेलीले सहजै गोल गरे। त्यसपछि 83औं मिनेटमा फोडे फोफानाले मैदानको दायाँ भागबाट दिएको क्रसमा अफेज ओलावालेले हेडर गोल गरेर खेल बराबरीमा ल्याएका थिए। एनएसएलमा धनगढीको यो लगातार दोस्रो बराबरी हो। पहिलो 2 खेल जितेको धनगढीले त्यसपछिका 2 खेलमा बराबरी नतिजा ल्याएर 8 अङ्क जोड्दै पोखरासँग अङ्क बराबरी खेलेको छ। गोल अन्तर समेत बराबरी भएपछि धेरै गोल गरेको आधारमा धनगढी शीर्ष स्थानमा पुगेको छ। इलामको भने यो पहिलो बराबरी हो। खेलका 5 खेलमध्ये इलामले एउटा खेल जितेको छ भने अरू 3वटा हारेको छ। 4 अङ्क जोडेको ऊ लिगको छैटौं स्थानमा उक्लिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस विविध कार्यक्रम गरी मनाइयो। भ्रष्टाचार नियन्त्रणका लागि प्रयत्न र परिणाम अपूर्ण रहेको प्रधानमन्त्री दाहालको भनाई। मकवानपुरमा पेस्तोल र 20 थान गोलीसहित 3 जना पक्राउ। बिजुलीको तार चुँडिएर खस्दा रौतहटमा खेत जोतिरहेका किसानको मृत्यु। पाँचौं कार्यकालका लागि राष्ट्रपति निर्वाचनमा उठ्ने पुटिनको घोषणा। रुसी सैन्य अधिकारी जोगाद्वारा निर्वाचनमा लड्न आग्रह। र नेपाल सुपर लिगमा इलामसँग बराबरी खेल्दै धनगढी शीर्ष स्थानमा। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।